आज नेपाल सरकारको नीति तथा कार्यक्रम आएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि धेरै कुराहरू एकदम सकारात्मक देखिएको छ, स्वागतयोग्य छ। अब त्यसमा अब यो डिजिटलाइज गर्ने कुराहरू भयो, त्यसपछि अब वुमन अन्टरप्रेनरलाई सपोर्ट गर्ने कुराहरू राम्रा छन्। आईटी सेक्टरलाई अब स्ट्राटेजिक इन्डस्ट्रीको रूपमा अगाडि लिएर जाने भन्ने कुरा ज्यादा नै सकारात्मक छ। हामी धेरै सम्भावना भएको क्षेत्र हो र सीएनआईले पनि अगाडिदेखि नै भन्दै आएका विषयहरू हुन्। विदेशी लगानीलाई अझ प्रोत्साहित गर्ने, त्यो भिजा यहाँ इन्भेस्टर्सहरूलाई भिजा उपलब्ध गराउने कुराहरू, कम्पनी रजिस्ट्रेसन चाहिँ छिटो गर्ने, एक महिनाभित्र गर्ने कुराहरू, त्यो चाहिँ एकदमै सकारात्मक छ। हामीले यस्तो कुराहरूमा चाहिँ झन्झट रहित हिसाबले लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि लानुपर्छ भनेर भनिरहेकै विषयहरू हुन्। र त्यो सँगसँगै पूर्वाधारमा लगानी गर्दाखेरि अब अल्टरनेटिभ फाइनेन्सका मेकानिजमहरू अगाडि लिएर जाने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भन्ने कुराहरू छ। सार्वजनिक संस्थानहरूमा पनि स्ट्राटेजिक पार्टनर्सहरू ल्याउने भन्ने विषयहरू पनि समेटिएका छन्। समग्रमा हेर्दाखेरि धेरै सकारात्मक विषयहरू र हामीले प्राइभेट सेक्टरले भनिरहेका विषयहरू नै धेरै समेटिएका छन्। अब यसको डिटेल स्टडी गरेर अब हामीले त्यो हेर्न बाँकी छ, तर झट्ट हेर्दाखेरि धेरै कुराहरू समेटिएको जस्तो लाग्छ। त्यसमा अब हरित विकासका परियोजनाहरूमा त्यसमा सुधार गर्ने भन्ने छ र यो ऊर्जा क्षेत्रमा, पर्यटनमा चाहिँ सुधार गरेर लिएर जानुपर्छ, यान्त्रिकीकरण गर्नुपर्छ भन्ने विषयहरू पनि समावेश भएका छन्। स्टार्टअपमा, इनोभेसनमा चाहिँ अलिकति बढी त्यसमा चाहिँ फोकस गरिएको छ। र ओभरअलमा फेरि हाम्रो राष्ट्रिय सतर्कता केन्द्रलाई एक्टिभेट गर्ने भन्ने कुराहरू छ। त्यसले पनि एउटा यो सुशासन कायम गर्नको लागि सहज र समन्वयकारी भूमिका खेल्न सक्छ, त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्न सक्छ भन्ने कुराहरू छ। समग्रमा हेर्दाखेरि चाहिँ हामीले धेरै हाम्रा विषयवस्तुहरू चाहिँ त्यसमा समावेश भएको पाएका छौँ। यसको डिटेल अध्ययन गरिसकेपछि अब क्रिटिकल कमेन्ट हामी गर्ने नै छौँ र सँगसँगै अब यो भएका कुराहरूलाई बजेटले कसरी ट्रान्सलेट गरेर लिएर जान्छ, बजेटमा प्रोभिजन्सहरू कसरी आउँछ र त्यो बजेटमा आइसकेपछिका प्रावधानहरूलाई सरकारले कसरी कार्यान्वयनमा लैजान्छ, यो महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ as a responsible private sector सरकारसँग सँगै मिलेर काम गर्ने र हाम्रो रेकमेन्डेसन्सहरू, हाम्रो कमेन्ट्सहरूलाई त्यही अनुसारले हामी अगाडि पनि दिँदै जान्छौँ। अनि यो गभर्मेन्टले चाहिँ अब यो सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म गर्ने भनेर भनेको छ। हाम्रो मिड नाइन्टिज, अर्ली नाइन्टिजतिर एउटा पहिलो प्रथम चरणको आर्थिक सुधार भयो र त्यसले एउटा लिबरलाइजेसनको वेभ आयो। त्यसले धेरै कुराहरूमा सुधार गर्दै एउटा व्यवसायमा चाहिँ एउटा एक किसिमको सपोर्ट गर्यो र त्यसको डिभिडेन्ड अहिलेसम्म पनि हामीले लिइराखेको अवस्था हो। र सेकेन्ड जेनेरेसनको इकोनोमिक रिफर्म गर्नुपर्ने चाहिँ ढिलो भइसक्यो, हामीले गर्नुपर्छ भनेर निजी क्षेत्रले धेरै अगाडिदेखि भन्दै आएको र अब अहिलेको नीति तथा कार्यक्रममा सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्मलाई हामी अगाडि लिएर जान्छौँ भन्ने कुराहरू आएको छ। त्यसमा अब कानुनी सुधार लगायत कर प्रणालीमा पनि सुधार गर्दै लिएर गयो भनेदेखि त्यसले एउटा रिफर्म ल्याउँछ र निजी क्षेत्रको लगानीलाई आकर्षित गर्दै यहाँ उत्पादन बढाउने, आयातलाई प्रतिस्थापन गर्ने र रोजगारी सृजना गर्ने वातावरण चाहिँ नेपालमा बन्न सक्ने सम्भावना रहन्छ।